किताब कथामा फणिन्द्र लामिछानेको नमस्कार। आज मसँग ईश्वर रिजाल सुशीलको कथा संग्रह मुक्तिको खोजीभित्रको दोस्रो कथा, जो शीर्षकमा समेत समावेश छ, मुक्तिको खोजी छ। कथा यसरी सुरु हुन्छ। ए बिरे, छिटो उठ, किस्ने पनि अझ उठेको छैन, जुठे पनि छिटो उठ, हिजो बेलुका भाँडा माझिसकेकै रहेनछ। यी सबै खानाका कालहरू, आगो फुक्न ढिला भइसक्यो। होटल मालिक लक्ष्मणले एक बिहानै आफ्ना कामदारहरूलाई झपार्दै चुलो सफा गर्नतिर लाग्छन्। सबैजना उठेर आआफ्नो जिम्माको कामतिर लाग्छन्। बिरे आगो फुक्न थाल्छ, किस्ने बडार कुडार गर्दै पानी तताउन सुरु गर्छ भने जुठे जाडोमा डगडग काम्दै जुठा भाँडा माझ्न थाल्छ। पुसको महिना, पानी पनि हातै ठिर्याउने चिसो छ। दिक्क मान्दै जुठेले भाँडा माझिसक्छ जति बेला चिया पाकिसकेको हुन्छ। काम गर्ने केटाहरूसँग न्यानो कपडा छैन, तर जाडोले काँपेको उनीहरूको शरीर साहुले देख्दैन। काममा भने पेलेको पेलै गर्छ। उनीहरूलाई एक कप चिया खाने व्यवस्था समेत छैन, तर सबै कुरा सहेर काम गर्न उनीहरू विवश छन्। जुठे एउटा अनाथ बालक हो। उसको घर गुल्मी जिल्लाको उत्तर पश्चिम छेउ अर्खावाङ गाउँमा पर्दछ। ऊ आमाको गर्भमा छँदा नै उसका बा सन्तबहादुर घाँस काट्न जाँदा भिरबाट खसेर 3 महिना थलिएछन्। उसकी आमाले गाउँकै साहु इन्द्रप्रसादसँग आफ्नो घरमा भएका बाख्रा पाठा दिएर केही पैसा लिएर बिरामी सन्तबहादुरलाई उपचार गर्न लगिछ। भएको पाखोबारी बन्धकी राखेर लोग्नेको औषधि मुलो गर्दा पनि नक्कलीले लोग्ने सन्तबहादुरलाई बचाउन सकिन। 6 महिना पनि खान नपुग्ने पाखो खोरिया कमाएर जेनतेन बाँचिरहेकी नक्कलीलाई लोग्नेको मृत्युपछि बाँच्नै धौधौ पर्यो। साहु इन्द्रप्रसादको ऋण तिर्न नसकेर गोठालो बसेकी नक्कली वर्ष दिन नबित्दै इन्द्रे साहुसँग उठबस भएको कुरा गाउँभरि फैलियो। हल्ला चलेको केही दिन नबित्दै 4 वर्षको जुठेलाई छोडेर नक्कली र इन्द्रे मुगलान पसेछन्। अहिलेसम्म पनि मरे बाँचेको पत्तो छैन। उसै त नोकरको छोरा, त्यहीमाथि पनि सौता भएकी नक्कलीको छोरालाई इन्द्रेकी जहानले के माया गर्थिर। 4 वर्षको उमेरदेखि नै घरबार र बाबुआमा विहीन जुठे गाउँमा माग्दै खाँदै हिँड्थ्यो। सानैबाट बाबुआमाको माया र लालन पालनबाट वञ्चित जुठे हातमा भात लिएर हिँड्ने भएको हुनाले सबैले उसलाई जुठे जुठे भन्ने गर्थे। डुल्दै जाँदा पुर्कोट दहको डुवानेटा भन्ने ठाउँ नजिकै रहेको सानो दलित बस्तीमा आइपुगेको जुठेलाई गाउँलेले त्यहीँ पालेछन्। 10 वर्षको कलिलो उमेरमा आमा खोज्न तराई झरेको जुठेले कहिले प्लास्टिक टिप्ने त कहिले भाँडा माझ्ने काम गर्दै 6 वर्ष बिताइसकेको छ। बिरे र किस्ने एकै गाउँका गरिब परिवारका केटा हुन्। बिरेका बा 35 सालतिर सिन्धुपाल्चोकबाट बसाइँ सरेर पर्सा जिल्लाको मनुवा भन्ने ठाउँमा आएर बसेका रहेछन्। कृष्णका बा पनि धादिङबाट 38 सालतिर बसाइँ सरेर सोही ठाउँमा आएका रहेछन्। आर्थिक अभावका कारण पढ्न नपाएका बिरे र किस्ने पैसा कमाउने सुरमा कामको खोजीमा बजार झरेका थिए। पातलो शरीर भएको अग्लो देखिए तापनि 5 फिट 4 इन्च उचाइ भएको जुठे उमेर बढ्दै जाँदा राम्रो र लायक हुँदै गइरहेको छ। ऊ सधैँ गम्भीर मुद्रामा देखिन्छ। ऊ आफ्नो कामप्रति दृढ भई सदा लागिरहन्छ। ऊ हरेक चिजलाई गहिरिएर सोच्ने भएकाले टोलाइरहेको जस्तो देखिन्छ। उसको मुहारमा जीवनको वैराग्यता प्रष्ट नै झल्कन्थ्यो। एउटा बाटो बिराएको यात्री जस्तो अन्जान जीवन बिताउन बाध्य जुठे फुर्सदको समयमा चिया पिउन आउने बुजुर्गहरूले देशको परिस्थिति र राजनीतिक गफ गर्दा चासो दिएर सुन्ने गर्थ्यो। फुर्सदको समयमा गीत सुन्न भनेर 4 वर्ष अघि किनेको 3 ब्याट्रीवाला फिलिक्स रेडियो हिजो आज उसलाई समाचार सुन्ने साथी भएको छ। 60 साल भदौबाट रेडियो जनगणतन्त्र नेपाल नामक क्रान्तिकारी रेडियो प्रसारण हुन थालेपछि जुठेको व्यस्तता झनै बढेको छ। रेडियो आउने दिन बेलैमा काम सकेर साथीहरूसहित ऊ रेडियो सुन्न जुट्छ। तराईका अधिकांश रेडियोहरूमा भाषिक समाचारका साथै क्रान्तिकारी विचार र गीतहरू गुन्जिरहेका हुन्थे। त्यस्तो कार्यक्रम सुनेको होटलवाला साहुलाई फिटिक्कै मन पर्दैनथ्यो। त्यसैले ऊ कामदारहरूलाई रेडियो सुनेकोमा दिनदिनै हप्काउँथ्यो। गाली पिटाई र दुःख धेरै सहेकै भएर होला उनीहरू साहुको गालीलाई वास्ता नगरी रेडियो जनगणतन्त्रमा आउने कार्यक्रमहरू पुरै सुन्ने गर्दथे। क्रान्तिकारी विचार, दुःख, अन्याय र अत्याचारको विरुद्ध मुक्तिको महान प्रक्रिया जनयुद्ध भएको कुरा रेडियोले प्रसारण गर्दथ्यो। देशमा दुई सत्ता र दुई सेना भएको थाहा पाएको जुठेलाई आफ्नो वर्गको सेना देख्ने इच्छा जागेको थियो। रेडियोको बेसमा चट्याङ परेको दिनदेखि केही महिना यता रेडियो बज्न छोडेको थियो। रेडियो सुन्न नपाएको दिन जुठेलाई सबै कुरा अपुरो लाग्थ्यो। त्यस दिन उसलाई काम गर्ने जाँगर समेत चलेन। तर रेडियो बन्द भएकोमा साहु भने खुसी थियो। ठिक भयो, काम चलेन, सबै बर्बाद भइसकेको थियो। स्वार्थी साहुको कुराले जुठेको पारो तात्यो। कहिलेकाहीँ त यही न्युमा दुवैको भनापन समेत हुने गर्दथ्यो। यो स्वार्थी दुनियाँमा कसैलाई कसैप्रति दया छैन। जन्म दिने आमाले छोडेर गई बाँचुन्जेल जीवनमा सुखको सास फेर्न नपाएको जुठेले जति दुःख गरे पनि साहु नै धनी हुन्थ्यो, तर उसको भविष्य भने अनिश्चित नै थियो। बिरामी भएको दिन पनि सुखले एक गाँस भात समेत खान पाउँदैनथ्यो। जुठेको जीवनमा खुसी हुने मौका कहिल्यै आएन।
ऊ कहिले निष्ठुरी आमाले छोडेपछि पाएको दुःख त कहिले गाउँलेले हेपेको कुरा सम्झन्थ्यो। कहिले बजारमा रहँदा भोकै पेट लिएर सिँढीमा सुतेका रातहरूदेखि होटल साहुले हेपेको, पिटेको र दिएको दुःखलाई सम्झन्थ्यो। ए किस्ने, यो दुःख कति सहने? यसरी हाम्रो जीवन कति दिन चल्छ यार? जुठेले सुत्ने बेलामा किस्नेलाई भन्यो। के गर्ने त, हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ। जे जस्तो भए पनि सहनै पर्छ यार। वीरेले आफ्नो व्यवस्था पोख्यो। के गर्ने सोचेको छस् त तैँले? केही उपाय छ र? कृष्णले प्रति प्रश्न गर्यो। सधैँ यसरी सहेर बसेर हाम्रो मुक्ति हुँदैन। म त जनताको मुक्तिको निमित्त सुरु गरिएको माओवादी आन्दोलनमा सहभागी बनौँ जस्तो लागिरहेको छ। अनि मात्रै हामीलाई दुःख दिनेहरूलाई तह लगाउन सकिन्छ जस्तो लाग्छ, जुठेले भन्यो। खै मलाई त थाहा छैन यार, आन्दोलन सान्दोलन केही जान्दिनँ। खुरुखुरु आफ्नो काम नगरेर अनेक सोचिरहन्छ यार यो जुठे, कृष्णले भन्यो। तँ जाने भए जा, हामी त जाँदैनौँ। जुठेको प्रस्तावमा कृष्णले अनिच्छा प्रकट गर्यो। ठिक छ, तिमीहरू नजाने भए नजाऊ, म चाहिँ अब यसरी सधैँ दबिएर बस्दिनँ। आफ्नो मुक्तिको बाटो आफै खोज्छु, जुठेले जवाफ फर्कायो। थकाइले चुरचुर भएका तिनैजना एकैछिनमा निदाए। आज जुठेको निन्द्रा 2 बजे नै खुल्यो। उसले धेरै विचार गरेर एउटा निर्णय गर्यो कि अब म सामन्तको सेवा गरेर बस्दिनँ। दुनियाँको जुठा भाँडा माझेर पनि गाली र लात्ती खाएर बस्नुभन्दा आफ्नै वर्गको मुक्तिको खोजी गर्छु, नयाँ जीवनको सुरुवात गर्छु भनेर आफ्नो रेडियो र एकजोर कपडाको पोको बोकेर अनिश्चित भविष्यको बाटोबाट निश्चित भविष्यको खोजीमा अघि बढ्ने प्रण गर्दै अँध्यारोमै बाहिरियो। आकाशमा टहटह जुन लागिरहेको थियो। चारैतिर मसान झैँ शून्य र चकमन्नता छाएको थियो। एक्लासे वनमा लाटो कसेरोको विरक्त लाग्दो आवाज सुनिन्थ्यो। वरिपरि उडिरहेका जुनकिरीहरूले शून्यतामा प्रकाश छरिरहेका थिए। जुठे माओवादी खोज्दै बाटबाटै हिँड्थ्यो, तर उनीहरू भेटिँदैनथे। हिँड्दा हिँड्दा उसले महिनौ बितायो, तर माओवादी भेट्न सकेन। तर पनि ऊ निराश भने भएन, किनकि उसले आफ्नो बाँकी जीवन गरिब वर्गको मुक्तिको निम्ति खर्च गर्ने प्रण गरिसकेको थियो। यात्राको सिलसिलामा समथर भूभाग छोडेर पहाडी भूभागमा गएमा माओवादी भेटिन्छ भन्ने कुरा सुनेको हुनाले ऊ त्यतैतिर लाग्यो। बाटोमा पर्ने सानातिना पसलहरूमा पनि उसले माओवादीबारे जानकारी लिन खोज्यो। एकजना व्यक्तिले गाउँमा झोला बोकेर हिँड्ने उस्तै उमेरका केटाकेटीहरू भेटिएमा सोध्नु, उनीहरूले माओवादीबारे बताइदिन्छन् भनेका थिए। एक दिन जुठेले 3 जना पुरुष र 2 जना महिलासहित 5 जनाको समूह आफूतिर आइरहेको देख्यो। उक्त समूहसँग जुठेले माओवादी सम्पर्कबारे सोध्ने विचार गर्यो। ए हजुर, माओवादी खोज्न कहाँ जानुपर्छ? जुठेले जिज्ञासा प्रकट गर्यो। किन होला? 5 जना मध्येका एकले प्रतिप्रश्न गरे। माओवादी गरिब गुरुवाहरूको पार्टी हो रे, यसले हामी जस्तै निमुखा हेपिएका मान्छेहरूको भलो गर्छ रे भन्ने सुनेको छु, त्यसैले, जुठेले सिधा सिधा भन्यो। पहिला त ती 5जना जुठेसँग सिधै कुरा गर्न हिचकिचाए, तर उसको वृत्तान्त सुनिसकेपछि उनीहरूले जुठेलाई आफ्नो कमान्डमा लिएर गए। कमान्डरले त्यहाँ उपस्थितलाई सम्बोधन गर्दै मानव उत्पत्तिदेखि वर्गको उदय हुँदै तत्कालीन वर्ग सङ्घर्षका कुराद्वारा प्रशिक्षित गर्छन्। साम्राज्यवाद र सामन्तवादलाई निर्मूल नपारेसम्म सर्वहारा वर्गको मुक्ति हुन सक्दैन र त्यस्तालाई परास्त गर्ने एउटै विकल्प सर्वहारा वर्गीय मुक्ति युद्ध र विश्व सर्वहारा वर्गको अग्रदस्ता नेकपा माओवादी र सोही पार्टीद्वारा निर्मित विशाल जनमुक्ति सेना हो भन्ने कमान्डरको कुरा जुठेलाई मनपर्छ। त्यसैले ऊ आफ्नो जीवनलाई सर्वहारा वर्गको मुक्तिको निम्ति समर्पित गर्ने प्रण गर्दछ। पार्टी सम्पर्कमा पुगेको हप्ता दिन पनि बित्न नपाउँदै पार्टीले आयोजना गरेको आधारभूत सैन्य तालिम लिने अवसर उसले पाउँछ। जङ्गलको बीच भागमा पर्ने समथर भूभागमा सैन्य क्याम्प तयार गरिएको थियो। चौरको चार कुनामा छाप्राहरू बनाएर बस्ने व्यवस्था मिलाइएको रहेछ। तालिमका लागि चौरमा अब्स्ट्याकल क्रस, पोखरी, हडल, सुरुङ, मड्की, क्लाइम्बिङ्स ल्याडर लगायत तयारी अवस्थामा थियो। क्याम्पको बाहिरी घेरा हुने गरी रनिङ ट्र्याक पनि तयार गरिएको थियो। बिहानैदेखि ऊ फुर्तीसाथ तालिम लिइरहेको छ। दिउँसो बारुद निर्माण गर्ने विधिबारे सैद्धान्तिक कक्षा हुने कुरा रोलकालमै जानकारी पाएपछि झन ऊ दङ्ग परेको छ। तालिमको अन्तिमसम्म म पुरै सिपाही हुन सक्छु त भनेर सँगै तालिममा सहभागी दाई र दिदीहरूलाई बेला बेलामा सोधिरहेको हुन्छ। एकातिर मेस चलिरहेको छ। स्थानीय पार्टी कमिटीले मेसको जिम्मा लिएको हुनाले आफ्ना इलाकामा कमरेडहरूलाई काम विन्यास गरेर समयमै खाना खुवाउने तयारी गरिरहेको हुन्छ। जनमुक्ति सेनाका साना साना डम्फाहरू केही मङ्की क्लाइम्बिङ गरिरहेका हुन्छन् भने कोही हडलबाट वारपार गर्न अभ्यास गरिरहेका हुन्छन्। आफैले पानी बोकेर बनाएको पोखरीमा पार गर्न नसकेर पोखरीमा चिप्लिँदा सहभागीहरू र दर्शक दीर्घाबाट एकसाथ हाँसोको फोहरा छुटिरहेको हुन्छ। संसारमै गरिबको व्यवस्था ल्याउन ऊ जनताको सिपाही भएर काँधमा बन्दुक र पिठ्युमा झोला, कम्मरमा खुकुरी, ग्रेनेड र ग्यारिज बेल्ट बाँधेर महासमरको यात्रामा लामबद्ध भइसकेको छ। आफ्नो वर्गको निम्ति पर्यायमा रगत बगाउन तयार भई शिर ठाडो पारेर बाँच्न पाउने स्वतन्त्र संसारमा पाइला हालिसकेको छ। ऊ हरियो पोसाकमा सजिएको छ। आज जुठे अत्यन्त खुसी छ, किनकि ऊ आज संसारका दुखीलाई मुक्ति दिने बाटोमा अघि बढिरहेको छ। ईश्वर रिजाल सुशीलको पुस्तकको शीर्षकमा समावेश मुक्तिको खोजीभित्रको दोस्रो कथा मुक्तिको खोजी यहीँ सकिन्छ। आगामी श्रृङ्खलामा पुनः हाम्रो भेट हुनेछ। नमस्कार।